Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठन भनेको रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा लड्ने एउटा दृष्टिकोण अथवा विचार हो। विगत लामो समय 500 वर्षदेखि नेपालमा विदेशी यो शरणार्थी बाहुन क्षेत्रीहरूले अपनाउँदै आएको वर्णभेदी नीतिको विरुद्धमा र बाहुन क्षेत्रीको यो आफ्नै मुलुकमा दबदबा, हेपाई र थिचोमिचोको विरुद्धमा र कमिङ के अरे चाहिँ जेनेरेसनको उज्जवल र सुरक्षित भविष्यको निम्ति चाहिँ के अरे चाहिँ खालको सङ्घर्षरत सङ्गठन हो MNODGG। Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले समग्र के अरे चाहिँ देशको बहुसङ्ख्यक 80% के अरे चाहिँ अहिन्दू मूलवासी मङ्गोल समुदायको निम्ति 2 करोड 42 लाख उत्पीडन र विभेदमा परेको बहुसङ्ख्यक इन्डिजिनस पिपुलहरूको के अरे चाहिँ आफ्नो हक र अधिकारको निम्ति र मङ्गोल अस्तित्व प्राप्तिको निम्ति एक खालको स्वतन्त्रता, समानता र भातृत्वको निम्ति सङ्घर्षरत एउटा सङ्गठन हो। Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले कुनै पनि सीमित व्यक्तिहरूलाई एउटा सिट जिताउनको निम्ति, जागिर खुवाउनको निम्ति, एउटा चाहिँ माननीय बनाउनको निम्ति अथवा सभासद बनाउनको निम्ति, हैन, सांसद बनाएर कुनै पनि सीमित व्यक्तिहरूलाई जागिर खुवाउनको निम्ति Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले सङ्घर्ष गरेको होइन। यो कुरा चाहिँ आम के अरे चाहिँ मूलवासी मङ्गोल नागरिकहरू प्रष्ट र क्लियर हुनको निम्ति जरुरी देखिन्छ। किनभने आज Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनलाई निर्वाचन बहिष्कार गरिरहँदा र के अरे चाहिँ बदरमतको अभियानहरू सञ्चालन गरिरहँदा विभिन्न कोणहरूबाट हरेक किसिमको आक्षेपहरू र आरोप प्रत्यारोपहरू आइरहेको देखिन्छ। एमएनओडिजिजीले चुनाव बहिष्कार गरेर एक खालको चाहिँ अराजक गतिविधि सञ्चालन गर्यो, होइन, एक खालको आतङ्ककारी गतिविधि सिर्जना गर्यो भन्ने खालको यो कथित र कपोल कल्पित आरोपहरू के अरे चाहिँ एमएनओडिजिजीले Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले खेप्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। म यहाँहरूलाई प्रष्ट के कुरा चाहिँ प्रष्ट चाहिँ जानकारी गराउन चाहन्छु, प्रष्ट हुन अनुरोध गर्न चाहन्छु भने Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले केही व्यक्तिहरूलाई माननीय बनाएर केही सिटहरू जितेर सीमित व्यक्तिहरूलाई जागिर खुवाउनको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो ज्यान, यो महत्त्वपूर्ण के अरे चाहिँ जिन्दगीलाई हत्केलामा राखेर आज सडक सङ्घर्ष गरिरहेको होइन भन्ने कुरा पनि के अरे चाहिँ बुझ्नको निम्ति म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। हो, यतिखेरको बेलामा केही सभासदहरू, सांसदहरू बनाएर चाहिँ के अरे माथि पद र पैसाको के अरे चाहिँ प्रलोभनको निम्ति चुनाव लड्ने के अरे चाहिँ हाम्रो मूलवासी मङ्गोलको सङ्गठनहरूले पनि यो कुरा बुझ्न जरुरी देखिन्छ। आज आम समुदायको निम्ति, यो देशको मूलवासी इन्डिजिनस पिपुलको निम्ति साँच्चै नै आफ्नो के अरे चाहिँ अस्तित्व प्राप्तिको निम्ति र व्यवस्था परिवर्तनको निम्ति लड्ने सङ्गठन हो भने उनीहरूले पनि आज गम्भीर समीक्षा गर्नुपर्ने देखिन्छ। जस्तो मङ्गोल नेसनल अर्गनाइजेसन लगायतका अन्य सङ्गठनहरूले आज चुनावी अभ्यास गरिरहेको देखिन्छ। यद्यपि आफैमा चुनावी लोकतन्त्रवादी चाहिँ सङ्गठन भएको कारणले गर्दाखेरि चाहिँ के अरे चाहिँ मङ्गोल मूलवासीको सङ्गठनले चुनाव के अरे चाहिँ लड्न, चुनावी अभ्यास गर्नु आफैमा नराम्रो कुरा भने चाहिँ पटक्कै हुँदै होइन। चुनावी अभ्यास गर्नलाई चाहिँ एकदमै राम्रो कुरा हो। तर आज यो देशमा सदियौँदेखि, शताब्दीौँदेखि, विगत लामो समयदेखि यो देशको आम के अरे चाहिँ मूलवासी नागरिकहरूलाई एक खालको गलत शिक्षा पद्धति, होइन, को के अरे चाहिँ आफ्नो भाषा, संस्कार, संस्कृति, एउटा भाषा, एउटा लिपि, एउटा धर्म, एक भाषा, एक संस्कार, संस्कृति, यी यस्ता खालका के अरे चाहिँ सुगा रटाई एक खालको के अरे चाहिँ हिन्दू, अति हिन्दूवादीहरूको यो संस्कार र संस्कृति इतिहासहरू पढाइएको यो के अरे चाहिँ हाम्रो समुदायलाई आज के अरे चाहिँ मङ्गोल भनेको कुन चराको कुन चरीको नाम हो भन्ने यसरी हाम्रो यो समुदायलाई आज के अरे चाहिँ ढाँटेर होइन, चुनाव के अरे चाहिँ लडेर अनि आफ्नो समुदाय देखाएर अनि मङ्गोल आफ्नो समुदायको हितार्थ लड्दैछु भन्ने अनि के अरे चाहिँ आफ्नो चाहिँ उत्पीडन र विभेदमा पिल्सिएका नागरिकहरूसँग आफ्नो के अरे चाहिँ भोट साटेर मत साटेर के अरे चाहिँ जागिर खाने केही चाहिँ के अरे सीमित व्यक्तिहरूले पनि यो कुरा प्रष्ट बुझ्नको निम्ति म के अरे चाहिँ अनुरोध पनि गर्न चाहन्छु। आज के अरे चाहिँ यो देशमा के अरे चाहिँ विभेद र उत्पीडनमा पिल्सिएका आम के अरे चाहिँ इन्डिजिनस पिपुल नागरिकहरूलाई के अरे चाहिँ दाउमा राखेर उनीहरूको के अरे चाहिँ अस्तित्व दाउमा राखेर जागिर खाने केही सीमित सिटहरू जितेर चाहिँ दिवा स्वप्न देखेर के अरे चाहिँ चुनावमा तल्लीन के अरे चाहिँ हाम्रा केही हाम्रा के अरे चाहिँ सङ्गठनका नेतृत्वहरूले पनि निकट भविष्यमा यसको के अरे चाहिँ एक खालको गम्भीर के अरे चाहिँ होइन समीक्षा र के अरे चाहिँ यसको चुनौती उहाँहरूले के अरे चाहिँ होइन बेहोर्नु पर्ने देखिन्छ। किनभने आज चाहिँ यो देश यसरी के अरे चाहिँ भड्किरहेको छ, आफ्नो समुदाय होइन एक खालको अस्तित्वविहीन भएर यो देशका के अरे चाहिँ इन्डिजिनस पिपुलहरूलाई आज आदिवासी माइग्रेटेड र चाहिँ कुनै किसिमको जग्गा जमिनविहीन के अरे चाहिँ शरणार्थी बनाएर यो देशबाट के अरे चाहिँ आदिवासी जनजाति बनाएर के अरे चाहिँ देशविहीन बनाएर भाषाविहीन बनाएर संस्कार संस्कृतिविहीन बनाएर यो देशबाट लखेट्ने एउटा के अरे चाहिँ बृहत ग्रान्ड डिजाइनको मतियार के अरे चाहिँ नबन्नको निम्ति म के अरे चाहिँ साथीहरूलाई आग्रह गर्न चाहन्छु। Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन भनेको वेट एन्ड सीको रणनीतिमा आज के अरे चाहिँ यो चुनावलाई के अरे चाहिँ बहिष्कार गरिरहेको अवस्था छ। किनभने Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले चुनावभन्दा यतिखेरको के अरे चाहिँ पिरियडमा चाहिँ आफ्नो समुदायलाई सुतेको मङ्गोल मूलवासी समुदायलाई बिउजाउनु नै सबैभन्दा पहिलो के अरे चाहिँ नम्बरको आवश्यकता हो भन्ने कुरा के अरे चाहिँ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले र नेतृत्वले प्रष्टसँग बुझेको हुनाले चाहिँ के अरे यहाँहरू हाम्रो के अरे चाहिँ एमएनओ डिजिजीका नेतृत्वले आज चुनावमा के अरे चाहिँ चुनावलाई बहिष्कार गरिरहेको कुरा आम के अरे चाहिँ नागरिकहरूले बुझिदिनु हुनको निम्ति पनि म हार्दिक आह्वान गर्न चाहन्छु। किनभने समग्र के अरे चाहिँ 2 करोड 42 लाख के अरे चाहिँ मूलवासी मङ्गोलहरूको आफ्नो अस्तित्व प्राप्ति गर्नको निम्ति चाहिँ यो व्यवस्था परिवर्तन गर्नको निम्ति र अधिकार सम्पन्न बनाउनको निम्ति चाहिँ यो चुनावले के अरे चाहिँ सम्भव नभएको हुनाले र यो आम के अरे चाहिँ मूलवासी मङ्गोल नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निम्ति चाहिँ एमएनओ डिजिजीले चुनावभन्दा चाहिँ पहिला चाहिँ मङ्गोल जागरण अभियानलाई नै पहिलो के अरे चाहिँ प्राथमिकता दिइरहेको कुरा म यहाँहरूलाई प्रष्ट जानकारी गराउन चाहन्छु। र यो कथित चुनावले यहाँहरूलाई म आग्रह पनि गर्न चाहन्छु, यो चुनावले मूलवासी समुदायलाई अधिकार बिल्कुल के अरे चाहिँ दिन सक्दैन। यो कुरा चाहिँ यहाँहरूलाई म लेखेर राख्न पनि के अरे चाहिँ आग्रह गर्न चाहन्छु। दिन सक्दैन यो चुनावले मूलवासी मङ्गोलहरूलाई केवल सीमित केही व्यक्तिहरूलाई जागिर बाहेक जागिर खुवाउन सफल हुन्छ एक दुईवटा सिट जितेर, तर यो देशको व्यवस्था परिवर्तन र मङ्गोल अस्तित्व चाहिँ प्राप्त नहुने भएको हुनाले यतिखेर के अरे चाहिँ चुनावमा जानुभन्दा चुनावलाई बहिष्कार गरेर आफ्नो मङ्गोल जागरण अभियान आफ्नो समुदाय बिउजाउनको निम्ति चाहिँ आम सङ्गठनको नेता कार्यकर्ताहरू अभियन्ताहरू चाहिँ मैदानमा जानुपर्ने कुरा चाहिँ देखिन्छ। त्यसो भएर म सम्पूर्ण के अरे चाहिँ मङ्गोल अभियन्ताहरूलाई नेता कार्यकर्ताहरूलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु र आफ्नो के अरे चाहिँ समुदायलाई बिउजाउनको निम्ति विगत लामो 500 वर्षदेखि के अरे चाहिँ रुमलिएको चाहिँ के अरे चाहिँ बाहुनवादले के अरे चाहिँ जकडेको यो गलत के अरे चाहिँ शिक्षा हरेक किसिमका संस्कार संस्कृतिमा रुमलिएको आफ्नो समुदायलाई चाहिँ हामी यो देशको भूमिपुत्र मूलवासी मङ्गोल नागरिक हो भन्ने खालको एक खालको चाहिँ चेतनामूलक के अरे चाहिँ जागरण अभियान नै चाहिँ के अरे सञ्चालन के अरे चाहिँ निरन्तर गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। जय मङ्गोल अनि जय मूलवासी।